www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
रुद्रप्रिया हेर्नुभयो, कस्तो लाग्यो त?
हजुर हजुर, मलाई त एकदमै एन्टरटेनिङ लाग्यो र छुट्टै जनरमा बनेको छ र डिरेक्टर साहबले राम्रो स्टोरीमा प्रेजेन्टेसन गरेको छ आर्टिस्टहरू।
अब यो अलिकति फरक कन्टेन्ट भएको हुनाले दर्शकलाई यो प्रकारको फिल्म पस्ला र?
होइन, अब यो मेरो विचारमा यो मलाई के लाग्छ भने भइरहेको घटनालाई एउटा स्टोरी निकालेको छ होइन। मेरो विचारमा कतिवटा घरमा एसिड अट्याक जस्तो इन्डियामा बेसी हुन्छ, नेपालमा पनि सुरु भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने लास्ट टाइम पनि एसिड अट्याकहरू पनि भइरहेको छ र त्यसलाई चाहिँ अवेरनेसको लागि भनौँ या त्यस्तो स्टोरी वाइज चाहिँ मलाई त्यस्तो लागेन।
हो हो।
एउटा एसिड अट्याकले चाहिँ कसरी आफ्नो रिभेन्ज दिन्छ भने चाहिँ it's entertaining, तर चाहिँ अल ओभर चाहिँ मलाई चाहिँ मन पऱ्यो। एउटा छुट्टै भिन्न अरू मुभीहरूभन्दा चाहिँ स्टोरी एकदम मन पऱ्यो।
तपाईँलाई रेखा थापा, आर्यन सिग्देल र राजन इशान मध्ये कसको काम ज्यादा मन पर्यो?
रेखाजीको त्यत्तिकै राम्रो छ, आर्यन दाईको त्यत्तिकै राम्रो छ। म त एउटा कोइनको टु साइड भन्छु र उहाँहरूको हिट जोडी नै हो पहिलेदेखि नै र उहाँहरू कमब्याक भएको छ। मलाई त एकदम एन्टरटेनिङ लाग्यो भनौँ न।
वास्तवमा मनोरञ्जनका लागि फिल्म भन्छन्, अलिकति चेतनामूलक दिँदाखेरि त्यसले अडियन्सलाई अलिकति 2 घन्टासम्म धान्न अलिक गाह्रो हुने हो कि जस्तो फिल भएन तपाईँले?
हजुर, होइन, मलाई त मुभीको स्टोरी एकदम राम्रोसँग फिल भएको छ। मलाई चाहिँ पर्सनली मन पऱ्यो। अब आफ्नो आफ्नो टेस्टको कुरा हो होइन, कसैलाई एक्सन मन पर्ला, कसैलाई लभ स्टोरी मन पर्ला, कसैलाई हरर मनपर्छ, तर मलाई चाहिँ पर्सनली चाहिँ अल ओभर चाहिँ मन पऱ्यो।
क्यारेक्टरमा केही भिन्न प्रस्तुति,
मेरो चाहिँ
कतिको च्यालेन्जिङ थियो त्यो क्यारेक्टर तपाईँ आफैलाई निर्वाह गर्नका लागि जुन प्रस्ताव आइरहँदा?
खासै चाहिँ थिएन, किनकि मलाई त्यो क्यारेक्टर गर्न मन थियो पहिलाबाट।
अनि तपाईँको फिल्ममा जसरी आफू हिरो प्रधान बन्नुहुन्छ नि नारी भइकन, यसमा पनि त्यही देखाउने प्रयास, त्यो दर्शकले खालि रेखा नै हाबी भयो भन्ने त्यो खालको कुरा आउला के भन्ने?
यो नारी प्रधान चलचित्र हो, एउटा नारीको पात्रलाई उठाइएको छ। एउटा नारीले चाहिँ गरेको भोगेको र उसले गर्नुपर्ने कुराहरू देखाउन खोजेको छ। एउटा नारी हिरो हुँदा यत्रो इस्युज हुनुहुन्छ जस्तो लाग्दैन। यो फिल्मको सन्देश के हो र सन्देश अन्तर्गत प्रश्न गर्दा राम्रो हुन्छ होला।
तर हाम्रो समाजका अडियन्सको टेस्ट त त्यति धेरै फरक भएको छैन होला नि त।
थाहा भएन
इन्टरटेनमेन्ट लिन आउने हुन् नि त,
यो के छ, इन्टरटेन छैन?
इन्टरटेनमेन्ट सहित अब अवेरनेस गर्न खोजिएको हो।
डेफिनेट यो त तपाईँले त प्राउडली तपाईँहरू जो समाजको चाहिँ समाजलाई झकझगाउने वर्गहरू हो नि त तपाईँहरू भनेको, तपाईँहरू त प्राउड हुनुपर्ने नि।
तर अब
रेखा थापाले यस्तो राम्रो फिल्म बनाए, समाजलाई झकझगाइरहेकी छु, समाजलाई मोटिभेट गरिरहेको छु भनेर तपाईँले त मलाई त प्रोत्साहन दिनुपर्ने हो।
होइन, सञ्चारकर्मीले भनेका छन्, तर दर्शकले भोलिका दिनमा तपाईँलाई चाहिँ 2 घन्टा झेल्न गाह्रो पर्यो भन्यो भने के भन्ने भन्ने कुरा नि त।
यस्तो होइन, त्यो त्यतिखेरै सोध्नु होला है।
दर्शकलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी हलसम्म आउनुहोस् भनेर आग्रह गर्नुहुन्छ, के छ रुद्रप्रियामा?
अब तपाईँहरूले सिनेमा हेर्दाखेरि, सिनेमा 2 घन्टा 2.25 घन्टा हलमा बस्दाखेरि एउटा जुन एउटा मनोरञ्जन चाहनुहुन्छ, एउटा जुन एउटा त्यो सहित एउटा समाजमा एउटा भइरहेको घटनालाई उठान गरिएको छ। त्यो रिजनले गर्दाखेरि यो तिहारमा तपाईँ हलमा गएर रुद्रप्रिया हेर्नुभयो भने तपाईँको समय खेर जानेछ। यो अब साथसाथै तपाईँहरूलाई यो 2074को तिहारको हार्दिक मङ्गलमय शुभकामना। कार्तिक 2 गते सिनेमा लाग्दैछ, सिनेमालाई इन्जोय गर्नुहोला। हल नजिक हुनुभएको मान्छेहरूको हलको नजिक लाग्दैछ, होइन भने घरमा पनि लाग्दैछ। Enjoy Tihar, enjoy Rudrapriya. Thank you.
सबैको बधाई पाएपछि चाहिँ खुसी लागिरहेछ।
जस्तै यहाँले लगाउनु भएको लगानी चलचित्र हेरिसकेपछि ओहो मेरो लगानी चाहिँ खेर गएको रहेछ भन्ने खालको तपाईँलाई सन्तुष्ट हुनुभयो कि भएन?
सन्तुष्ट त म भएँ, किनभने जति पनि माया जति पनि प्रतिक्रियाहरू पाएँ त्यसको अहिलेसम्म गरेको मेहनतको फल चाहिँ आजको प्रतिक्रियाबाट खुसी लागिरहेछ, गर्व लागिरहेछ।
कार्तिक 2 गते दीपावलीको दिन फिल्म लाग्दैछ र दर्शकलाई के भन्नुहुन्छ त?
कार्तिक 2 गते लक्ष्मी अब यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नेपाली फिल्मलाई माया गर्नु, नेपालीपनलाई माया गर्नु भन्छु। अनि तिहार दीपावलीको धेरै धेरै शुभकामना।
यति बेला हामीसँग रेखा थापाको आमा सरस्वती थापा हुनुहुन्छ। आमालाई स्वागत छ।
धन्यवाद।
फिल्म हेर्नुभयो छोरीको?
हेरेँ।
अब तपाईँ हरेक फिल्ममा आइरहनु भएको हुन्छ छोरीको, यो खास गरी प्रिमियरमा। यो पटकको फिल्ममा चाहिँ आमालाई पहिलाको भन्दा अलि रमाइलो लाग्यो कि अलिकति डर डर लाग्यो, के लाग्यो?
पहिलेको भन्दा रमाइलो चाहिँ त्यति रमाइलो चाहिँ लागेन होइन, डर पनि लाग्यो। रमाइलो भन्नाले कसैले एकपल्ट यसो हाँसेर बोल्यो हाय गर भन्दैमा विश्वास नगर्नु पर्ने रहेछ जस्तो लाग्यो मलाई।
अब छोरीको त्यहाँ दर्दनाक घटना, एसिड छर्किसके पछाडि त्यो खालको रूप देख्दा कस्तो फिल भयो तपाईँलाई? अलिकति हुन्छ नि एसिडले हानिसकेपछि त्यो खालको होइन, छोरीले त्यो खालको भूमिका।
रूपै जान्छ नि त, रूपै जान्छ।
अह
अब सही घटना हो भने त धेरै नै दुःख लाग्छ, मेरो छोरीको त्यति राम्रो रूप होइन, तर फिल्म भएको हुनाले फिल्म पनि हो जस्तो पनि लाग्यो।
अह
तर यस्तो छोरी चेलीलाई नहोस्, कोही छोरा मान्छेले हाँसेर अँ भनेकै भरमा विश्वास नगरौँ जस्तो लाग्यो।
अह अह अब तपाईँको छोरी रेखा थापा अहिले पछिल्लो समय सबैमाझ परिचित चर्चित नम्बर 1 को ट्याग पाइरहनु भएको छ। यो फिल्मले उहाँलाई अझ प्लस गर्ला कि माइनसतिर लिएर जाला, के लाग्छ?
जहाँसम्म माइनस नगर्ला जस्तो लाग्छ।
अह छोरीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
छोरीलाई पहिले नै म भन्छु, अब मुभी बनाउँदाखेरि अलिकति इन्टरटेन मतलब दर्शकहरूलाई रमाइलोपनको एउटा गीत पनि राख्नुपर्छ।
अह
त्यसमा अब कथाले मागे अनुसार हुन्छ हुन चाहिँ होइन, भए पनि अलिकति त्यो दुःखको पन हेर्दा हेर्दा अलिकति रमाइलो गर्नु पनि मन अलिक शान्ति हुन्छ, त्यस्तो पनि राख्नुपर्छ है भनेर सल्लाह दिन्छु।
अह हो। अह छोरीलाई प्रश्न तपाईँको फाइट किन नराखेको भन्ने हो यो पटक?
फाइट त अब सधैँभरि फाइटै फाइटमा पनि त राम्रो हुँदैन नि।
अह हाँस्य रस कम भयो भन्ने कुरा होइन?
अलिकति रस कम भयो तर ठिकै छ।
प्रिमियरमा फिल्म हेर्नेले तपाईँलाई के भनेर सल्लाह सुझाव के दिएछन्, प्रतिक्रिया?
अहिलेसम्म एकदम पोजिटिभ पाइरहेको छु मैले सबैजनालाई। मेरो आफ्नो दिदी, मेरो दिदी पनि आउनुभएको थियो।
अह
दिदीले चाहिँ मलाई डर लाग्यो अरे, मेरो भान्जालाई डर लाग्यो, प्रायः मेरो साथीहरू सबैले पनि हेरेँ।
अह अह पर्दामा
राम्रो भएको छ, पहिलाको भन्दा बिस्तारै धेरै राम्रो भएको छ, एक्टिङ चाहिँ हेरिरहेको छु।
आफ्नै भिलेन रूप हेर्दा कतिको डर लाग्यो तपाईँलाई चाहिँ?
अब म आफ्नो त्यही खोटहरू हेर्दै थिएँ। म खास धेरै विधा हेर्नुपर्ने भएर ब्याकग्राउन्ड स्कोर पनि आफूले गरेको, उता म्युजिक पनि हेरेको, कतै म्युजिक जल भएको हो कि भनेर।
आहा
सो ओभरअल अहिले हेर्दाखेरि मैले भन्दा नि अब अडियन्सले रियाक्सन जुन यहाँ पाउँदाखेरि चाहिँ मैले ठिकै गरेँ कि जस्तो लागिरहेको छ।
रुद्रप्रियले जुन एउटा विषय उठान गरेको छ, हामीले के समाजको टेस्ट फरक भयो, बदलियो भन्न सक्छौँ यो अर्थमा?
यो एउटा इस्युको अवेरनेसको लागि हो होइन। बिस्तारै यसले अब केही चेन्जेस त आउँछ होला नि, सम्बन्धित निकायसम्म यो मेसेज पुग्छ।
हरेक फिल्ममा चाहिँ हिरो हाबी देखिन्छ, तर यहाँ चाहिँ भिलेन हाबी देखियो नि।
भिलेन भन्दा नि सर क्यारेक्टर हो, क्यारेक्टर हाबी भयो होइन। हाम्रो आरएनजीको पनि त्यतिकै राम्रो आफ्नो पार्ट छ। अनि मेरो यो नारायण भन्ने क्यारेक्टर चाहिँ अब यसको स्वरूपै त्यस्तो थियो त के गर्ने।
अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अडियन्सलाई अब हेरिदिनुहोस्, केही गल्ती छ भने औलाइदिनुहोस् होइन। आगामी दिनहरूमा सुधार्ने मौका पाउँछ।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।